हर्केको झोलो होइन, झोला बोक्नु पनि रेडी हो। हर्केको झोलै भन्छ साला, सत्य कुरो बोल्दाखेरि हर्केको झोलो हुन्छ। यो खानेपानी संस्थानमा म देख्छु, मेरो घर ती नजिकै छ, त्यो आसपासमा भाइ बहिनीहरू फुटबल खेल्छ, सोद्धा पनि हुन्छ। योभन्दा अगाडि कति हुल मान्छे आउँथ्यो खानेपानी आउँदा, खै पानी आएन भनेर खाली गाग्रो खाली गिरेल लिएर मान्छेहरू हुल्काउँदा आउँथ्यो। अहिले एक हुल मान्छे पनि मैले देखेको छैन। यो सत्य कुरो हो। यदि यो बोलेको झुट हो भने त्यो एरियामा सिसिटिभी लगाउँदा हुन्छ, कति हुल मान्छे आउँछ खाने पानी होइन भनेर सिसिटिभी राख्दा हुन्छ, कति हुल मान्छे आउँछ त्यहाँ त्यो एरियामा। अहिले पहिला कति आउँथ्यो र अहिले कति आउँछ। यसको मतलब यो होइन कि अर्का सम्पाङ आएपछि धरानमा खानेपानी पूर्ण रूपमा समस्या छैन भन्ने होइन। समस्या कहीँ कहीँ छ, तर धेरै ठाउँमा सल्भ भइसकेको छ, धेरै कम्ती भइसकेको छ।